नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, जतिसुकै सुशासन र भ्रष्टाचार मुक्त समाजको गफ दिए पनि देशमा भ्रष्टाचार कम हुनुको साटो बढिरहेको छ। कुनै त्यस्तो क्षेत्र या निकाय नै नहोला जहाँ अनियमितता नभएको होस्। यस्तो ब्रह्मलुट सबैभन्दा बढी निर्माण क्षेत्रमा देखिने गरेको छ। न ठेकेदारहरूले जिम्मेवार बन्नुपर्छ, न त सरकारी निकाय नै जिम्मेवार बन्न सक्छ। फलस्वरूप विकास निर्माणका हरेक आयोजना तमासा जस्तो बनिरहेका छन् यो देशमा। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। राजधानी काठमाडौँको चाबहिल बौद्ध जोरपाटी सडक अलपत्र बनेको वर्षौँ भइसक्यो, तर अहिले यस्तो अवस्था छ कि कहिले बनिसक्छ र कसरी बनिसक्छ त्यसको जवाफ दिने कुनै निकाय नै छैन, जसका कारण सो क्षेत्रका स्थानीयहरू आन्दोलित हुन थालेका छन्।
यो दृश्य हो काठमाडौँ स्थित चुच्चेपाटी बौद्ध जोरपाटी सडक खण्डको पिचको माग गर्दै आन्दोलित स्थानीयहरूको। उनीहरूको मुख्य माग भनेकै धुलो र धुवाँबाट मुक्तिको लागि आफ्नो घर अगाडिको सडक पिच भइदिनु पर्यो भन्ने हो। धुलो र धुवाँबाट विगत 4 वर्षदेखि आजित उनीहरूको स्थानीय जनप्रतिनिधिदेखि प्रदेश र केन्द्र सरकार कसैले पनि वास्ता नगरेपछि उनीहरू आफ्नो समस्या लिएर सडकमै ओर्लिएका छन्। सडकको बिहाल सुधार्नको लागि जिम्मेवार निकायले काम नगरेपछि उनीहरू यसरी सडकमा ओर्लिएका हुन्।
र अहिलेसम्म यदि पिच हुन्थ्यो भने हामी के को लागि यो आन्दोलन गरिरहेछौँ भनेर मिडियाहरूले बुझ्नु जरुरी छ। यदि पिच नै हुन्थ्यो भने हामी पिचको विरोधी हो भने सरकारले हामीलाई समातेर कारवाही गरोस्। हामी पिचको विरोधी होइन। पिच नभएको हुनाले विगत 4 वर्षदेखिबाट जाबो यो चुच्चेपाटीदेखिबाट जोरपाटी सडक खण्डसम्म चाहिँ लगभग 3.5 किलोमिटरदेखि 4 किलोमिटर बाटोलाई पिच गर्नको लागि आज 4.5 वर्षसम्म चाहिँ उहाँहरूले नगरेको हुनाले हामीले स्वस्थ सास फेर्न पाउने हाम्रो अधिकारसम्म भएको र हामीलाई क्यान्सर जस्ता रोगहरू चाहिँ हाम्रोमा निम्तिएको हुनाले हामीहरूले यो बाध्यता भएर यो एउटा बौद्ध व्यापार सङ्घको मात्र चाहना होइन, यो सम्पूर्ण स्थानीयवासीहरूको चाहनाको मातहतबाट हामीहरूले यो कार्यक्रम चाहिँ आयोजना गर्न हामी बाध्य भएर हामीले यो आयोजना गरेका हौँ।
अनि अर्को चाहिँ मेन यहाँ चाहिँ के छ भन्दा यो धेरै भइसक्यो। अब यो के अरे फोहोर धुलो होइन, बर्खामा हिलो, अब पिच गर्छ भन्दा कहिले अहिलेसम्म 4-5 वर्ष भयो अहिलेसम्म यतिकै बसिरहेको छ होइन। अब यो सबैको है, यिनीहरू अब अहिले आन्दोलन गरेकोले हामीले पनि अब साथ दिने नै हो होइन। र पनि अब यसलाई छिटो गरिदियो भने हामी अब एउटा यहाँ बौद्धवासीहरू हामी एउटा पसले गरेर खाने मान्छेलाई होइन, अलिकति हाम्रो सामानहरूमा ड्यामेज हुन्छ, कति हामीलाई घाटा छ होइन। अब यो चाहिँ छिटो गरिदियो भने अब गर्छ भन्छ, आज गर्छ भन्छ, भोलि गर्छ भन्छ, अब यो कहिले गरेको छैन। अब यो नगरेकोमा चाहिँ अब यस्तो आन्दोलन गर्ने स्वाभाविकै हो। जस अलिअलि नगरिकन नतर्साइकन मान्छेले कसले पनि सुनिदिँदैन होइन।
प्रहरीको दमन गरिएको छ, त्यो दमनलाई पनि हामी खेद गर्न चाहन्छौँ र हाम्रो यो 4 वर्षदेखिको बाटो नबनेको हुँदाखेरि हामी आज आन्दोलनमा आएका छौँ र जहिलेसम्म यो बाटो बन्दैन र सरकार हेर्दैन तहिलेसम्म हामी आन्दोलन जारी राख्नेछौँ।
उनीहरूको आक्रोश यतिसम्म थियो कि शान्ति सुरक्षाको लागि खटिएका प्रहरीलाई पनि सम्हाल्नको लागि हम्य हम्य भइरहेको थियो। हो, स्थानीयहरू निकै आक्रोशित छन् जिम्मेवार पदाधिकारी अनि सरकारी निकायसँग, किनकि चुनावको समयमा सबै उम्मेद्वारको भाषणको मुख्य विषयवस्तु नै हुने गरेको थियो सडकको स्तर उन्नति। तर उनीहरू चुनाव जितेर आफ्नो जिम्मेवारी सम्हाली यति लामो समय बितिसक्दा पनि अहिलेसम्म आश्वासन आश्वासनमा मात्र सीमित भइसकेपछि स्थानीयहरूमा असन्तुष्टिको पारो निकै बढेको छ।
हेर्नुहोस्, हामीले केही गरेका छैनौँ, शान्तिपूर्वक गरेका छौँ। उहाँहरूले लठीचार्ज गर्नुभयो, असुल ग्यास फ्याँक्नुभयो, लगेर चौकीमा लगेर हान्नुभयो। उहाँहरूलाई पत्रचार गरेर हामी आएको।
सम्बन्धित निकायमा गएर आएको हामी।
स्वास्थ्यसँगको जोडिएको कुरा थियो, स्थानीय स्वास्थ्यसँग जोडिएको कुरा थियो। यत्रो 4-4 वर्षसम्म हामीले चाहिँ यत्रो सहेर बसिरहेको छौँ, धुलो यत्रो धुलो सहेर बसिरहेको छौँ। हामीलाई कति गाह्रो छ, कति मान्छे बिरामी भइसक्यो, एक्सिडेन्ट त्यतिकै हुन्छ होइन। यो सरोकारको विषय हो नि त, उहाँहरूले यसरी दमन गर्नु हुँदैन थियो कि।
हुन त यो सडक खण्डको विषयमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई पनि जानकारी नभएको होइन, किनकि स्वयं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले यस सडक खण्डको निकै पटक अनुगमन गरिसकेका छन्। नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि सडक विभागका जिम्मेवार पदाधिकारीहरूले पनि यो सडकको विषयमा चासो र चिन्ता व्यक्त गर्ने गरेका छन्। तर उनीहरूले चासो र चिन्ता व्यक्त गर्ने तर सडकको स्तर उन्नति भने कामै नहुने कारण सडकको अवस्था अहिले पनि जिउका तिउ रहेको छ। त्यसै कारण सवारी साधन गुड्नुपर्ने सडकमा सवारीकै टायर पोलिरहेको छ यति बेला यसरी।
सडक विस्तार गर्न भन्दै भत्काउन हतार गरियो, तर भत्काएपछिको काम जुन गतिमा अघि बढ्नु पर्थ्यो त्यसो हुन सकेन। अझ भनौँ, भत्काउनु अघि नै जुन जुन विषयको टुङ्गो लगाउनु पर्थ्यो त्यसो गर्न सकिएन। आजित भएका स्थानीयहरू अब सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा गराउँदा थाकिसकेका छन्, आजित भइसकेका छन्। यसबारे सम्बन्धित निकायको भनाइ बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, काठमाडौँको चाबहिलदेखि बौद्ध जोरपाटीतर्फको यात्रा गर्नु भएको छ भने तपाईँ भुक्तभोगी हुनुहुन्छ। सडकको अवस्था यस्तो छ कि त्यो राजधानी सहरभित्रकै सडक हो भन्ने नै लाग्दैन। सडकको नाममा धराप थापिए जस्तो छ। त्यो पनि भर्खरै होइन, 4 वर्षदेखि यस्तै अवस्था छ। वर्षायाम सुरु भएपछि त बाटो कहाँनिर छ भन्ने पनि थाहा हुँदैन। हिउँदमा पनि धुलाम्मे हुन्छ, बसी साध्य हुँदैन। अब त अति भइसक्यो। स्थानीयहरू केही जोर नचलेपछि आन्दोलनको बाटो रोजिरहेका छन्, तर उनीहरूलाई जवाफ दिने र माग सम्बोधन गर्ने हैसियत भएको कुनै निकाय नै छैन।
सडक निर्माणको अस्तव्यस्तता सर्वसाधारणका लागि सकस मात्र होइन, पीडादायी बन्दै गएको छ। सडक विस्तार, खानेपानी, ढल निर्माणका लागि भन्दै यत्रतत्र भत्काइएका सडकमा पानी पर्दा हिलो हुने र घाम लाग्दा उड्ने धुलो धुवाले मानिसको स्वास्थ्यमा नकारात्मक असर परिरहेकोतर्फ सम्बन्धित निकायको ध्यान पुगेकै छैन। मुलुकको राजधानी जस्तो सहरमा देखिएको सडकको दुरावस्था कल्पना नै गर्न गाह्रो भइरहेको छ। सडक सुधारका लागि प्रयास भइरहेको भनिए पनि तदारुकताका साथ काम नहुँदा समस्या थप बढ्दै गएको देखिन्छ, जसको ज्वलन्त उदाहरण बन्यो बौद्ध जोरपाटी सडक खण्ड, जुन सडक खण्ड 4 वर्षदेखि हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुन्छ, जसका कारण वरपर स्थानीय सर्वसाधारण अनि व्यापार व्यवसायीलाई समस्या त छ नै। उक्त क्षेत्रमा पर्ने विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपमा आउने पर्यटकहरू पनि अति नै प्रभावित बनेको छ। तर यसतर्फ सरकारको चासो किन पुगेन? 4 वर्षदेखि बौद्ध जोरपाटी सडक खण्ड किन अलपत्रै छाडियो त? यो प्रश्नको जवाफ खोज्न हामी सडक विभाग पुग्यौँ र सडक विभागको जवाफ यस्तो आयो।
हामीले त्यो ढलको टाल्ने काम गरिरहेछौँ। ढल जहाँ जहाँ ढलले दुःख दिइरहेछ त्यसलाई चाहिँ कतै हामीले पाइप फेरिदिएका छौँ सडक विभागले नै। अब खानेपानी बौद्ध जोरपाटी रोडमा खानेपानीमा हामी हिजो पनि मिटिङ गरेका थियौँ, उहाँहरूसँग पैसा केही पनि बजेट छैन, हामी गर्न सक्दैनौँ भन्नुभयो ढल निकासले। त्यसले कति ठाउँमा हामीले गरिदिएको अवस्था छ। तर सबै फेरि हामीले हाम्रो पनि सडक बनाउने पैसा हो, फेरि त्यो ढल बनाउनलाई सबै बनाउनु पनि सकिँदैन। यो समन्वयको अभाव हुने कारणले सहरभित्रको काममा हाम्रो गति चाहिँ लिन सकेको छैन। अर्को चाहिँ घरहरू, अब जस्तो ढल अथवा एउटा लाइनमा ल्याउँदै गऱ्यो, यहाँको घर भत्काइदिएको छैन भने त्यसलाई भित्रपट्टि ल्याएर जिगज्याग जिगज्याग बाटो बनाउनु पनि भएन। अनि त्यो घर भत्किने प्रोसेस कहिले मुआब्जा नपाएको, फेरि त्यो मुआब्जा सरकारको नीति मुआब्जा जग्गाको दिने छैन, कहिले अदालतले फेरि दिने भन्छ। अनि त्यो मुआब्जा दिने निकाय फेरि काठमाडौँ उपत्यका विकास प्राधिकरण छ, सडक विभाग होइन।
धेरै एजेन्सीहरूको समन्वयमा काम गर्नुपर्ने हुनाले यो सहरभित्रको काममा चाहिँ धेरै समस्या भएको छ।
हो, मुलुकको अस्थिर राजनीति र कमजोर व्यवस्थापनले गर्दा पर्यटक आवागमन ओह्रालो लागिरहेको बेला ऐतिहासिक र पर्यटकीय सहर उपत्यकाको धुलाम्मे, हिलाम्मे र जोखिमपूर्ण सडकको अवस्थाले गिज्याइरहेको छ ती नियामक निकायलाई। त्यसो त सरकारी काम कहिले जाला घाम भन्ने उखान टुक्काले सार्थकता पाउँदा स्थानीय सरकारदेखि सिंहदरबारलाई पनि झकझकाउन सकेको छैन। त्यसो त उपत्यकाभरका मूल तथा सहायक सडकको दुरावस्था पनि उस्तै छ। आखिर किन त?
हजुर, अब हामीले चाहिँ सम्पूर्ण हामीले अहिले काठमाडौँको विस्तारको कुरा गर्ने हो भने हामीले जम्मा जम्मी 337 किलोमिटर हामीले हेर्ने छ, विस्तारमा परेको छ। हाम्रो काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अनि काठमाडौँ डिभिजन, भक्तपुर डिभिजन, ललितपुर डिभिजनले गरेर हेर्ने 337 किलोमिटर मात्रै छ। त्यो मध्ये 243 किलोमिटर हामीले अहिलेसम्म प्रगति भइसकेको छ र यो आर्थिक वर्षमा पनि अब अरू हामी 20 किलोमिटर अरू थपिन्छ, अरू हामी काम गरिसक्छौँ। र त्यसो गर्दाखेरि अनि करिब चाहिँ तपाईँको अर्को आर्थिक वर्षमा चाहिँ विस्तारमा हात हालेका सडक चाहिँ सकिने हाम्रो लक्ष्य छ। त्यति मात्रै हो हामीले हेर्ने, अरू होइन। भित्री सडकहरू हामीले हेर्दैनौँ। रिङ रोड चाहिँ हामीले 8 मिटरभन्दा साना सडक हेर्दैनौँ। त्यो यहाँहरूले बुझिदिनु होला। त्यो सडक विभागले गरिरहेको होइन, त्यो अरू कुनै निकायले गरेको हो। त्यसको अनुगमन गर्ने जिम्मेवारी पनि उहाँहरूकै हुन्छ। हामीले त्यसमा अर्को निकायले गरेको काममा हस्तक्षेप गर्न मिल्दैन।
काठमाडौँ महानगरपालिका र सडक विभागको ढिलासुस्ती, ठेकेदारको लापरवाही नहटाएसम्म सडक सुधारको कार्यले गति नलिने निश्चित छ। हो, राजधानीका सडकमा पछिल्लो समयमा देखिने चित्रणले मुलुकका राजनीतिक दल, काम गर्ने कर्मचारी तन्त्र र लाचारी सरकार यसको मुख्य जिम्मेवार छन्। मुलुकको राजधानी जस्तो संवेदनशील स्थान, त्यसमा पनि पर्यटकीय सहरको यो अवस्थाले विश्व सामु कस्तो सन्देश जाला, त्यसतर्फ सम्बन्धित निकायको ध्यान समयमै जान जरुरी छ।
हो, सम्बन्धित निकायहरू नै लाचार छन्। मन्त्रालयदेखि विभागसम्म यसको जवाफ दिन नसकेर पन्छिएका छन्। बरु दोष अर्कोतिर देखाएर पानीमाथिको ओभानो बन्ने प्रयास मात्रै गरिरहेका छन्। त्यसो त विकास निर्माणको हाम्रो प्रतिनिधि तस्बिर मात्रै हो यो। आखिर किन यस्तो नियति भोगिरहेका छौँ हामी? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बौद्ध जोरपाटी सडक खण्डको यात्रा गर्नुभएको छ भने भोग्नसम्म सकस भोग्नु भएको होला तपाईँले। हुन त यो देशको समग्र चित्र नै यस्तै छ, तैपनि उक्त सडक खण्डको हालत औसतभन्दा बढी पीडादायी छ। 4 वर्षदेखि भत्काएर विजोग बनाइएको सडक निर्माणको काममा कति पनि प्रगति भएको छैन। सरकारी निकायहरूबीच समन्वयको अभाव र जनउत्तरदायी संस्कारको अभावका कारण यो दुर्दशाले निरन्तरता पाइरहेको छ।
चाबिल जोरपाटी सडक 4 वर्षअघि विस्तार कार्य सुरु भएको हो। 2074 फागुनमा सम्पन्न गर्नुपर्ने सडक विस्तार आयोजना र निर्माण कम्पनी बीच सम्झौता भएको थियो। निर्माण गर्नुपर्ने म्याद गुज्रेको करिब 2 वर्ष भइसकेको छ, तर 50% मात्रै काम सम्पन्न भएको छ। बर्सातमा हिलाम्मे र गर्मीमा धुलाम्मे हुने यो सडकको अवस्था नाजुक छ। बर्सातमा सडकमै गाई भैँसी पौरने आहाल बन्छ। धुलो र हिलोले सडक छेउका स्थानीयलाई बसी नसक्ने अवस्था हुन्छ। सबै ठाउँमा घर टहरा नभत्काइएको, केही स्थानीयले अझै ठाउँ खाली गर्न नमान्ने स्थिति देख्दा 3 किलोमिटर लम्बाइ रहेको उक्त सडक सम्पन्न हुन अझै 3-4 वर्ष लाग्छ जस्तो देखिन्छ। 42 करोड रुपैयाँभन्दा बढी विनियोजन गरिएको उक्त सडकमा 30 करोडभन्दा बढी खर्च भइसकेको छ। जोरपाटी साँखु सडक निर्माण सम्झौता 4 वर्षअघि भएको थियो। 3 खण्डमा विभाजन गरिएको उक्त सडक निर्माणका लागि 85 करोड रुपैयाँभन्दा बढी बजेट विनियोजन गरेको छ र सरकारकै कमजोरीका कारण यस्तो अवस्थाको सामना गर्नु परेको हो।
यहाँले जुन भन्नुभयो राजधानीको यस्तो अवस्था छ भनेदेखि दूरदराजको त के होला, जहाँ चाहिँ नि राजधानीमा अब सबै सरकारको चाहिँ अब कार्यकारी प्रधानमन्त्रीको उपस्थिति, सबै मन्त्रालय सबैको उपस्थिति र सबै चाहिँ हिँडडुल गर्न सक्ने यस्तो छ भनेदेखि यसै अन्दाज गर्न सकिन्छ देशको दूरदराजको सडकको अवस्था के होला। वास्तवमा दुरावस्था नै छ। यहाँले जुन भन्नुभयो बौद्ध जोरपाटीको कुरो, बौद्ध जोरपाटी मात्रै होइन, कलङ्कीतिरका पनि त्यो कुरा हेर्नुहोस्, कत्रो लामो समय सङ्घर्षपछि अहिलेसम्म त्यतातिरको पनि मलाई लाग्छ सल्टिसकेको छैन। यसमा सबभन्दा ठुलो समस्या भनेको सरकारकै गुड गभर्नेन्स जुन भन्छ नि, गभर्नेन्सकै कमी हो। मन्त्रालयहरू छ, विभागहरू छ, तर त्यो नीति नियम कानुन अनुसार आफ्नो जुन किसिमले फङ्सन गर्नुपर्ने त्यो फङ्सन गर्न सकिरहेको छैन। सबै प्यारालाइज अवस्थामा छ। सबैले एउटा चाहिँ नागरिकले हो, नागरिकको आफ्नो अधिकार बस्ने घरमा चाहिँ नि जग्गा पर्छ भने त्यसको मुआब्जा पाउने उसको हक अधिकार हो। त्यसको हक अधिकारको संरक्षण गर्ने पनि त्यही सरकारको दायित्व हो भनेदेखि त्यो सडकको अवस्था सुधार नभइकन जुन लाखौँ करोडौँ नेपाली जनताले दुःख पाइरहेका छन् त्यो सडकको कारणले, त्यो पनि त्यतै सरकारको दायित्व हो। भनेपछि प्राथमिकता के त? एउटा घर, एउटा व्यक्तिको घर अथवा एउटा व्यक्तिको मुआब्जामा ढिला सुस्ती गरेर हजारौँ देशको चाहिँ अर्थतन्त्र यो सडकको अवस्थामाथि डिपेन्ड छ। त्यो गर्ने कि यसरी नै अदालतमा मुद्दा अल्झाएर अदालतले यस्तो स्टे अर्डर गरिदियो भनेर त्यो चाहिँ नि कामलाई यत्तिकै यथावत राखिदिएर जुन किसिमले एउटा जटिल अवस्थामा राखिदिएछ, यसमा चाहिँ सरकारको कमजोरी हो, विभागको कमजोरी हो।
अझै उनी भन्दै थिए, यो कस्तो दुर्भाग्य, सरकारले गर्नुपर्ने काम गर्दिनका लागि यहाँ नागरिक आन्दोलनमा उत्रिनुपर्छ। यो कुरा ठिक होइन। आन्दोलन भएन भने सरकारले सडक निर्माण नै नगर्ने, किन सरकार नागरिकलाई आन्दोलन गर्न बाध्य पार्छ? केही वर्ष अघि भारतीय प्रधानमन्त्री आउँदा यहीँ राजधानीमा रातारात सडक कालोपत्रे भएकै हो। त्यसबाट पनि थाहा हुन्छ कि सरकारको इच्छा शक्ति भयो भने समयमै काम गर्न सकिन्छ। तर यहाँ यस्तै छ, ठेक्का प्रक्रियादेखि नै गडबडी सुरु हुन्छ अनि तोकिएको समयमा कसरी काम हुन्छ?
अब यो हरेक कुरामा जनता आन्दोलित भएरै गर्नुपर्ने कुरो हो र हो। जनता आउँछन्, के हो त्यसको डिमान्ड? घर भत्काउनु छ भनेदेखि त्यो घरको मुआब्जा दिनुपर्छ, राज्यले त्यो मुआब्जाको व्यवस्था गर्नु पर्यो। त्यही अहिले फास्ट ट्र्याकमा एउटा सुकुम्बासी जङ्गल फडानी गरेर बसेको जग्गाको करोडौँ मुआब्जा यही राज्यले दिएकै हो। आज बौद्धमा जुन सहरमा यस्ता महँगा भनौँ न जग्गा छ, घर छ, त्यहाँ चाहिँ नि यस्तो हजारौँ मानिसहरूको आवत जावत छ, त्यो ठाउँमा मुआब्जा सरकारले दिन सक्दैन। त्यसले गर्दा यो सरकारको चाहिँ लापरवाही हो। मुआब्जा दिनेलाई मुआब्जा दिनुपर्छ, दिएर छिटोभन्दा छिटो यो निकास निकाल्नुपर्छ।
हो, यहाँ सरकारकै नियतमाथि प्रश्न उठाउने बेला आएको छ। तोकिएको समयभन्दा 4-5 वर्ष ढिलो गरी विकास निर्माणको काम सम्पन्न गर्दा कसैले कारवाही गर्दैनन्। विकास निर्माणको काममा बखेडा झिक्ने माथि केही हुँदैन। त्यही भएर त यस्ता सडकले यस्तै दुर्गति भोगिरहेका छन्। जसतर्फ संवेदनशील बन्दै यस्तो समस्या दोहोरिन नदिनेतर्फ ठोस कदम चाल्नुपर्छ।
यो देशमा कुनै त्यस्तो विकास निर्माणको काम नै नहोला जुन निर्धारित समयमै सम्पन्न भएको होस् र मापदण्ड अनुरूप नै बनेको होस्। यस्तै खबर हेर्दा हेर्दा हामीलाई सामान्य जस्तो लाग्न थालिसक्यो। यसमा ठेकेदार कम्पनीको मात्रै दोष त छँदै छैन, हाम्रो सरकारी संयन्त्र र समन्वय त्योभन्दा बढी दोषी छ। बौद्ध जोरपाटी सडकको हविगत धेरै पटक आइसके सञ्चार माध्यममा, हामीले पनि देखाइसक्यौँ धेरै पटक। सडक विस्तारको नाममा भत्काउन हतार गर्ने निकायले किन सोच्न सकेन सम्भावित समस्याहरूको बारेमा? अनि अझै कति समय यस्तै अलपत्र राख्ने त्यसलाई? यो सामान्य विषय होइन, जसतर्फ सरकारले तत्कालै सार्थक पहल थाल्नु आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।